ठेक्काबाट त ढोका पनि छिर्ने।
अहिले छैन दाइ। अहिले चाहिँ कस्तोमा छ भने जस्तो दाइ भाउजू काका अनि बातिरको मान्छेहरूले उसको प्रोफाइल अनुसारको ठेक्का खोलाइदिने भए अरूको प्रोफाइल पुग्दैन नि, ऊ सदर हुने भयो, त्यो एउटा सेटिङ भयो होइन। त्यहाँ चाहिँ छँदैछ। यो सानो यो चाहिँ हामी जस्तो झुसे मसिना लड्ने ठेक्काहरूमा लडाइदिइरहेछन् हेर्नुहोस्। अब त्यो फरक पाटो छ। ठुलोमा चाहिँ टोटल्ली सेटिङ हुन्छ दाइ ठेक्कामा, कर्मचारीदेखि लिएर अझ पहुँच पुग्ने अब कालिका सालिका यिनीहरूको त अब कुरै नगरौँ होइन।
उम्,
अब त्यहाँ
मन्त्री लेभलको सेटिङ
रेमन सेमन यिनीहरूको त यो टोटल्ली सेटिङमै हो। अब नेपाली काङ्ग्रेसले के लेभी उठाउँछ र?
उठाउँदैन।
कहाँ चलेछ? अनि त्यो के अरे केपी बाको त्यो युगान्डा के कहाँ अरे कम्बोडिया, अब कहाँबाट गएको पैसा हो त?
सबै यिनीहरूको लगानी।
यस्तो यस्तो गएको पैसा हो होइन। त्यहाँ अनसिन पैसाहरू धेरै हुन्छ क्या त्यो सेटिङमा खुलाइदिने। अब यो कुरा गरेर कुरामा धसिने गरौँ। अब यहाँ कोही साथीहरूले युट्युब लाइभ पनि गरिदिया होला।
अनि के अरे उम्,
यो धेरै चिजहरू छ क्या दाजु।
यो प्रकाश सर, अनि यो हाम्रो जस्तै गोर्खाली टायर, जनकपुरको उद्योग कारखाना।
अब यहाँ लोकसेवामा चाहिँ लोकसेवा आयोगमा 100% चाहिँ होइन। प्रकाश दाइले भने अहिलेसम्मको मेकानिजममा लोकसेवा आयोग फेयर छ भन्न चाहिँ मिल्छ। प्रकाश दाइको कुरा म सहमत छु, तर 100% चाहिँ होइन है। यो कुरा म चाहिँ अलिअलि केही केही थाहा पाउँदछु। म चाहिँ प्योर स्याङ्जाको त्यो सिडिओ नभएको घर हुन्न भनेको जस्तै म यस्तो गाउँमा छु कि एकजना त जसको घरमा पनि छ सरकारी जागिर खाने र लोकसेवा आयोगमा प्रमुख त पनि हाम्रै गाउँबाट लो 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 हुन्छ सधैँ। र अर्को कुरा दुई तिनजना प्रत्येकको घरबाट हाम्रो वीरेन्द्र नगरपालिका वार्ड नम्बर 12 दुई तिनजना अर्को घरबाट जागिर खाने मान्छे। त्यो स्याङ्जामा सिडिओ नै सिडिओ हुन्छन् भने जस्तै लोकसेवा आयोगमा चाहिँ 1-2% हुन्छ, त्यो जहाँ पनि हुन्छ। त्यति कन्ट्रोल गर्नु पनि महानता हो, त्यो बहुत ठुलो कुरा। त्यो 1-2%लाई मध्यनजर गरेर भन्यो भने अहिलेसम्मको एकदम फेयरनेस संस्था भनेको लोकसेवा आयोग नै हो। दाइले क्लेम गरेको म सहमत। प्रकाश दाइ यार, के अरे सरी प्रकाश दाइ, मैले बिचमा कुरा काटेँ, अन्यथा नलिनु होला।
केही भएको छैन, ठिक छ। के त्यो कुरा काट्ने नकाट्ने भने तपाईँले आफ्नो ओपिनियन राख्ने हो, राखिरहनु भएको छ, भइरहेछ त। ऊ गइरहेछ जस्तो चुप्प लाएर त बस्नु भएन नि, ओपिनियन राखेन राख्नुहुन्न। खै रियासाजी हेर्नु त, ऊ महारानी भनेर माथि रिया भनेर बस्नु भएको छ, ओपिनियनै राख्नुहुन्न। त्योभन्दा त तपाईँले आफूले अनुभव गरेको भन्नुभयो। लोकसेवामा चाहिँ 100% त होइन, 99.9 100% त तपाईँको गाईले दिने दुध पनि 100% शुद्ध हुँदैन। 100% त हेर्नुहोस्, गाईले दिने दुध पनि शुद्ध हुँदैन। किन भन्दा त्यो गाईको त्यो दुध दुहुने बेलामा त्यो उ गर्नुपर्छ नि त, त्यो पखाल्नुपर्छ नि त। अनि पखालेर बाल्टीमा पानी हुन्छ, त्यो पखाल्नेमा त्यसमा एकदम तपाईँलाई ड्राई गरेर लानुहुन्न बाल्टी। अनि तपाईँको त्यो दुध आउने निचा के त्यो त्यहाँ पानी चुहिरहेको हुन्छ, अनि दुध आउँछ भने डाइल्युट हुन्छ। हेर्नुहोस्, डाइल्युट हुन्छ। अब तपाईँ त्यस्तो आइडियल 100% भनेर त्यतातिर नलाग्नु।
त्यही त दाइ, दुध पनि गौलिनीको लागि पानी हाल्छन् नि त होइन, बाल्टीमा गौलिनीको लागि भन्छन् नि हाम्रो त्यो दुध दुहुने। अब के अरे घरमा भैँसी नपाल्ने मान्छेलाई थाहा छैन गौलिनी भन्ने कुराहरू, तपाईँलाई चाहिँ थाहा छ। त्यो गौलिनी भन्ने कुरा त्यो हुन्छ क्या त्यो अलिकति।
ल कुरो चाहिँ अब ल अब भैँसी पालन गए पनि भयो। अब हामी धान खेतीमा नि गइयो होइन, धान खेतीमा नि नहुने रहेछ भन्ने प्रमाणितै लक्ष्मीजीले गर्नुभयो। अरू अब ठेक्कापट्टा नि तपाईँले के भन्नुभयो, ठेक्कापट्टा हुने कि नहुने हो ठेक्कापट्टा?
ठिक्क पट्टाको त कुरै नगर्नु दाइ, त्यो त्यहाँ त 100% सेटिङै हुन्छ ठुल्ठुलो प्रोजेक्टहरूमा।
प्लिज प्लिज प्लिज।
नेपालकोले भ्याएन भने विदेशी प्रोफाइल मगाएर भयो भने त्यहाँ चाहिँ नेपाली जोइन्ट भेन्चर गरेर भयो भने त्यहाँ सेटिङमा चाहिँ प्रोफाइल खुलाएर त्यहाँ ठुलो स्क्याम हुन्छ दाइ।
तर ठेक्का लागेकै छन्, ठेक्का लागेकै छन्।
नेपालमा सबैभन्दा ठुलो स्क्याम त्यही हुन्छ।
अब विदेशी कत्रा कत्रा संस्थाहरूमा ठेक्का उनीहरूले ठेक्का कन्ट्र्याक्टर भएकै छन्। अब जसले गल्ती गरेको छ त्यसले त सजाय पनि त पाइरहेको छ नि। टेरा म्याक्स कि के म्याक्स भन्नेमा विकल्प पौडेलले कति 4वटा कि 5वटा कति वर्ष हो त्यसलाई थुन्ने? त्यो विकल्प पौडेल भन्ने थुन्ने चाहिँ कति वर्ष हो भने त्यो एनटिसीवालालाई 3-4वटा मुद्दामा प्रत्येकमा फैसला गरेको छ, प्रत्येकमा दोषी करार भएको छ, प्रत्येकमा सजाय छ। थुन्ने त्यो टोटल क्युमुलेटिभ हुने हो कि टोटल 20 वर्ष बसेपछि सबै फ्री हुने हो कि के हो? त्यो दिमाग भने जेमा गयो त्यसैमा बजाइदिने रहेछ। अनि एक ठाउँ परेपछि त अर्को ठाउँ नि परिहाल्यो। दिमागै त्यस्तो भएपछि कहाँ हुन्छ? त्यस्तो हेर्नुहोस्। अब अर्को तपाईँले अघि भनेको कुरा मलाई एउटा चित्त नबुझेको कुरा म उता थिएँ, चित्त नबुझे। अब बाबाको चाहिँ के विवाहको क्याम्बोडियामा पैसा कहाँबाट आयो? कसले तपाईँले देख्नु भएको छ क्याम्बोडियामा पैसा छ भनेर? तपाईँलाई कसैले हल्ला पिटायो भनेर तपाईँ हल्लाको पछि लाग्ने कि छ कि छैन भन्नेतिर आफ्नो दिमाग लगाउने? एउटाले भनिदियो अरे, जब कि उसले भन्ने मान्छेले नै अब होइन यो त गल्ती रहेछ, यो उसमा आएको फेके चिजमा आएको वाट्सएपमा आएको त्यो ऊ भएछ, फेके रहेछ भनेर भन्यो उनले। अब तपाईँ चाहिँ अहिले पनि फेरि अब केपीको बाको चाहिँ क्याम्बोडियामा पैसा कहाँबाट आयो भनेर सोध्दै खोजिने त्यो भन्दै हिँड्ने हो श्यामजी, तपाईँ जतिको मान्छेले। It was just त्यो फेकेहरूको काम। पहिला आयो बेलामा त ल ब्रेकिङ भनेर ए हो कि त भन्ने, मैले त त्यही बेला होइन ग्यारेन्टी मैले त पुग्दै थिएँ त्यो पनि। हाम्रा यी बाले बिचरा त 21 करोड डलर देखेको नै छैन, हुने त भिन्दै कुरा, देखेको छैनन् भने होइन। अब तपाईँहरू फेरि ढल्छ थिङ्क सोच्नु सक्नुहुन्छ कि सक्नु? टेल मी that कुरो त्यो। I stop here, बाँकी अब तपाईँहरूको पालो, मेरो अर्को काम पर्ला। बरु मेरो यहाँ पीडा चाहिँ के, मेरो यो लाइक चाहिँ बढेन क्या, लाइक यसमा पहिला त 4.7बाट सबै त्यहीँ स्टप भयो, के भयो के भयो अहिलेसम्म कति त्यहाँ आ हुन्छ होइन?
ए दाजुको फोटो लिएर हिँड्नेले बढाइसक्यो, दाजुको बढाएन अझै है।
होइन, मेरोमा पनि कति आइरहेको हुन्छ होइन, कति आइरहेको हुन्छ, अनि एक्सेप्ट गरेपछि अनि मान्दैन न।
ठेकेहरूले बढाइसक्यो।
अहिले मेरो पुरानो 10 जति पुगिसक्यो
होइन दाइ, त्यो त बढ्नुपर्छ दाइ, फलो ब्याक दिँदा त्यो फ्रेन्ड्स हुन्छ अनि त्यसको काउन्टिङ भइहाल्छ दाइ। त्यो खै के भयो,
होइन, आउँछ, मैले एक्सेप्ट गर्छु क्या, एक्सेप्ट गर्छु होइन, अनि तै नि बढ्दैन, के भएछ के भएछ।
किन बढाउनु पर्यो र? हाम्रो दाजु सुन हो भन्ने हामीलाई थाहा छ, थाहा छ। कसले गरून् कि नगरेका छन्।
तपाईँलाई थाहा भएर भएन त, थाहा हुनेलाई थाहा हुनु पर्यो सुन भनेर।
त्यो
अब बालाई थाहा हुनु पर्यो, बालाई हुनु पर्यो, बालाई हुनु पर्यो। हेर्नुहोस्, सुन त सुन हो भनेर बालाई थाहा हुनु पर्यो। यसो बाले चाहिँ केही व्यवस्था गर्छ कि?
बड्डा अब त्यो यसो चुनावको बेलामा 1-2 करोड लैजाऊ भन्ने, यसो कहिलेकाहीँ प्रधानमन्त्री भएर फलफुल लिएर भेट्ने गए पो राजदूत दिन्थ्यो बुढा।
दिएको त्यो त दिएको त्यही हो, त्यो त नसोचे हुन्छ।
हौ त्यो चाकडी चल्छ नेपालमा, दाजुलाई थाहा नै छ।
त्यस्तो 1-2 करोड म चन्दा दिन सक्छु, म दिन्छु पनि, तर त्यसका शर्तहरू छन्, त्यसका शर्तहरू apply, note terms and condition apply भने जस्तो म दिन्छु पनि, तर टर्म्स एन्ड कन्डिसन अप्लाई सानो त्यो एस्ट्रिक राखेर तल सानो अक्षर लेखेर जुन चाहिँ पब्लिकली भन्न मिल्दैन।
सक्नुहुन्छ, थाहा छ, त्यो पनि थाहा छ मलाई, त्यो पनि थाहा छ। दाइ 2 करोड दिएर सोनी बाइकमा चाहिँ मलाई छाल्नु भन्नु चाहिँ नजानु होला।
म त्यतातिर मलाई इन्ट्रेस्ट छैन, त्यतातिर मलाई इन्ट्रेस्ट छैन, त्यतातिर इन्ट्रेस्ट छैन मलाई, मलाई अर्कैतिर इन्ट्रेस्ट छ, त्यतातिर।
प्रब्लम होला।
ल ल, अब धर्का साथी आउनुहोस्, धर्का साथी ल तपाईँ भन्नुहोस् धर्का साथीजी।
प्रकाशजीले राजदूत चाहिँ माग्न सक्नुहुन्छ है।
छोडिदिनु नहुने कुरा यतिकै टाइम पास हुन त। अब यहाँ बसेर गतिले कुरा गरे नि कौनले कौन सा पहाड उखालेका छन् र त्यो त कुरो सही नै भन्नु भयो। यहाँ यस्तै यस्तै टाइम पास गर्नलाई म नि आनन्दले भर्खर 7 बज्न लाग्यो, अब 1 घन्टा गफ हाँक्न सक्छु म पनि। हेर्नुहोस्, मलाई अरू अब यहाँ सिकेको चिजले त अब जहिले पनि आउँछन्, यो खालि त्यही यो सस्तो बढ्छ सस्तो बढ्छ सस्तो बढ्छ भन्छ नि, सर्किट लाग्छ सबभन्दा महँगो बिबिसी सर्किट चाहिँ त्यो लाग्छ। हेर्नुहोस्, सस्तो बढ्छ सस्तो बढ्छ सस्तो बढ्छ भन्छन्, यो युनिलिभर 17,000 थियो 51,000 युनिलिभर पुग्यो। हेर्नुहोस्, युनिलिभर 51,000 पुग्यो, डिभिडेन्ड त्यसले दियो, जुन जसको डिभिडेन्ड यिल्ड सबै यी कमर्सियल ब्याङ्कको भन्दा बढी छ। स्ट्यान्डर्ड चार्टरको जति चाहिँ छ कि छैन, अरू सबै कमर्सियल ब्याङ्कको भन्दा बढी छ उसको डिभिडेन्ड यिल्ड, तर महँगो छ। अब बढ्दै बढ्दैन भन्नुहुन्छ, बढ्छ नि 17,000बाट।
दाजु ब्रान्डेड कपडा लाउने सबै हुन्नन् कि दाजु, कसैले ब्रान्डेड लाउँछन्, कसैले त्यही लोगो लगाउँछन्,
म पनि लाउन्न नि ब्रान्डेड, म पनि लाउन्न नि, म पनि लाउन्न ब्रान्डेड, ब्रान्डेड लाउँछु, Chinese branded, Chinese branded, Chinese branded, Chinese
कसैले त्यही लोगो लगाउँछन् होइन, कसैले त्यही त, कसैले लोगो लगाउँछन्, लोगो हालेको, कसैले फर्स्ट कपी लगाउँछन्, कसैले सेकेन्ड कपी लगाउँछन्, कसैले थर्ड कपी लगाउँछन् दाइ, तर त्यो 2 वर्षसम्म चेन्ज हुँदैन।
होइन, Chinese good itself is a branded good नि। चाइनिज त सबै अमेरिकामा त Chinese it's branded goods, Chinese goods भनेको। म अफ्रिकामा हुँदा नि त मैले चाइनिज सुटकेस किनेको थिएँ, कस्तो अहिलेसम्म कस्तो बलियो छ त्यो। मैले दुबईमा किन्ने बेला नि एउटा त्यो ह्यान्ड क्यारीवाला गर्ने मैले दुबईमा किने, कस्तो राम्रो थियो चाइनिज, अहिलेसम्म केही नाम निशान केही जस्ताको तस्तै छ। Chinese it is branded goods, तपाईँ हामीलेको नजिक भएर हेप्या हो त, Chinese it is branded good. अब त्यही हो कुरो चाहिँ। अब त्यो ब्रान्डेड चाहिँ साङ्घाईको आउँछ कि हाम्रो यहीँनिरको त्यो यतातिरकै त्यो हाम्रो त्यो उसको शिवप्रसाद घरको पारिपट्टिको खोला तरेपछि
गन्जाउको दाइ,
हजुर,
गन्जाउको आउँछ कि सेजेनको आउँछ कि?
हाम्रो शिवप्रसाद घरको पारी खोला पारी भन्नु न अझ सजिलो। त्यो त्यो मितेरी पुल
ए त्यहाँ पनि बन्छ दाइ, त्यहाँ पनि PCR छ दाइ, पिआरसी।
बनाएछन् होला नि त्यहाँ, अनेक चिज बनाउँछन् होला नि त्यहाँ। के बोर्डर एरियामा के हुँदैन, सबै यो यस्तो ठाउँमा त बोर्डर एरियामा त सबै घपला हुने नै बोर्डर एरियामा त हो नि। के तिनीहरू चाइना, त्यो चाइनाको त्यो कस्टममा बस्ने मान्छे तिनीहरू चाहिँ हामीभन्दा त्यो हामी जस्तै हुन् तिनीहरू नि। हाम्रा त्यहाँ बस्ने हाम्रा हाकिम साहबहरू र उनीहरू नै एउटै हो। हेर्नुहोस्, त्यस्तो यस्तो रिमोट ठाउँमा उसलाई त यसको केही मतलब पनि छैन क्या चाइनालाई, चाइना या बेजिङलाई यसको के यो यहाँ मितेरी पुलको कस्टममा कति कन्ट्रिब्युट गर्ला र यसले त्यो चाइनाको ओभरअल इकोनोमीमा उसलाई खासै मतलब पनि हुँदैन। अब त्यही नै यो त फेरि तिब्बतनको अन्तर्गत पर्छ क्यारे होइन, पर्छ होला, अब मलाई त्यति आइडिया छैन। जे भयो नि उसलाई खासै त्यस्तो बेजिङलाई केही मतलब पनि छैन यसको। हामीलाई हाम्रो र उनीहरू उस्तै उस्तै हुने, सबै घपलाबाजी हुने, उता पनि हुन्छ यता पनि हुन्छ होला, कस्टममै हुने, फेरि नेपालमा मात्रै होइन विश्वभरि नै, विश्वभरि नै हो, नेपालमा मात्रै होइन त्यो घपलाबाजी हो कुरो चाहिँ यो ल। I stop here for now, now you guys continue, otherwise it will become
चाइनामा चाहिँ अब सम्पत्ति कमाएर लुकाउने ठाउँ
अब it will become monologue, it will become monologue.
अलिकति दायरा तौदिएको छ, दायरा तौदिएको छ दाइ।
So I stop, I stop here.
त्यही भएर चाहिँ सिम्पल निडको लागि उनीहरूलाई पुगी पनि रहेछ, अनि अलिकति ओभर निडको लागि अलिअलि गर्छन् होला, नत्र हायर निडको लागि छोरा नातिको लागि उनीहरूले गर्दैनन् होला सायद, जस्तो लाग्छ मलाई।
अब त
त्यहाँ चाहिँ कानुन पनि कडा छ, उस्तै परे मृत्युदण्ड नै छ दाइ त्यहाँ होइन। नेपालमा के छ यार, टाट पल्ट्यो भनेर चाहिँ हात उठाएपछि 2-3 वर्ष जेल बसेपछि मिना टाट पल्ट्यो त पल्ट्यो के अरे, मार्न मिल्दैन, कानुन छैन, केही छैन, सकियो, सिरेन्डर। उल्टो भात खुवाउनु पर्छ मुद्दा हाल्ने मान्छेले होइन। कानुन चाहिँ अलिकति हाम्रो देशको चाहिँ यो करप्सनको कानुनहरू अलिक कमजोर नै छ कि दाइ। अब यो सरकारी कर्मचारीहरू देखि लिएर नेताहरूले भ्रष्टाचारको आरोप प्रमाणित भयो भने पनि त्यहाँ के छ र, त्यहाँ खाएको चिज तिर्ने हो, 2-4 महिना जेल बस्ने, त्योभन्दा बढी कानुन छ र दाइ हाम्रो देशमा? छैन नि त। कानुनहरू फितलो भयो क्या दाइ हाम्रो देशमा। कस्तो भने खाए पनि के भयो र, खाएकै तिर्ने त हो। अब बढी खाएको बढी खाए पनि अझ त्योभन्दा कम तिर्ने हो भन्ने खालको टाइप।
अनि स्याम दाइ, ब्याङ्क लुट्यो भने 30 वर्षको जेल अरे, ए 10 वर्षको जेल अरे। ब्याङ्कबाट लोन खायो भने चाहिँ चुकाउनलाई 30 वर्ष लाग्छ अरे त के हो कुरो?
अँ स्योर है दाजुहरू, स्योर।
त्यो त टाट भएर सरेन्डर भएपछि त के अरे नि त्यसलाई, हाम्रो चाहिँ मृत्युदण्डको कानुन छैन। टाट पल्ट्यो भने त हामीले चाहिँ
ब्याङ्क लुट्दा चाहिँ 10 वर्षमै हामी बाहिर निस्किन्छौँ अरे, तर लोन खायो भने चाहिँ 20-30 वर्षसम्म पनि हामी बाहिर निस्किन सक्दैनौँ अरे क्या।
हो हो, एक्ज्याक्टली त्यस्तो खालको कानुन छ क्या।
ओ दाजुहरू, स्योर।
त्यो किन स्याहार हो ह्यान्डो ब्रो। अनि त्यस्तो खालको कानुन किन भयो भने कानुन बनाउने मान्छेहरू नै त्यसमा संलग्न बढी बाठा टाठा कानुन बनाउने मान्छेहरू आफ्नो लागि बनाउने त हो, जसले पनि आफ्नै लागि हेर्ने त हो त। अब मैले बनाउँदाखेरि आफूलाई कम्फर्टेबली बनाउने त हो त। म अरुणजीको घरमा गएर मलाई अनकम्फर्टेबल होला अरे, मेरो घरमा आएर अरुणजीलाई अनकम्फर्टेबल होला अरे। अरू मैले बनाएको घरमा मलाई कम्फर्टेबल छ, मैले आफ्नो घर मेरै कम्फर्टेबलको लागि बनाउने होइन।
तपाईँ घर बनाउने ठेकेदार हो र स्वामीजी?
त्यस्तै।
बाटो साटो बनाउने ठेकेदार होइन?
होइन होइन होइन, मैले एउटा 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 यो बेसमा टेकेर उदाहरण दिएको कुरा।
ए ए बाटो बनाउने ठेकेदार होइन तपाईँ? त्यही भने जस्तो लाग्छ मलाई, तपाईँले भने मलाई त केही थाहा छैन।
नै नै दाइ, म के अरे जे पनि काम गर्न त अब खुलेको बेला जे भने
जे जे भने के बाटो बनाउने हो, अरू बाटो पुल यस्तो, बाटो पुल यस्तो।
बाटो पुल घर त्यो मतलब भएन।
बाटो, पुल, शौचालय सब सब बन्छ दाइ।
त्यो बिड गर्न सकियो होइन, त्यसमा केही भएन।
ए सरकारी बिल्डिङहरू यस्तो बनाउने कि प्राइभेट बिल्डिङहरू नि बनाउने?
नै नै, सरकारी कहाँ प्राइभेट बनाउनु।
ए सरकारी जो बिल्डिङहरू जुन सरकारी निर्माणहरू ए ए
हजुर हजुर। बिड बिड गर्दा जहाँ पनि बिड गर् अब त्यो राइट्स हुन्छ के अरे।
बुझेँ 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 मैले बुझेँ।
त्यसमा प्रोफाइल माग्ने कुराहरू अब आफ्नो आफू आफ्नो जसले भ्याउने भने आफ्नो ठाउँको कुराहरू भयो, भ्याउने ठाउँमा हामीले हाल्न पाउँछौँ दाइ।
तपाईँ कुन क वर्ग कि ख वर्ग कि घ वर्ग कि के?
छैन दाइ। दाइ अहिले त्यो वर्ग खासै छैन दाइ।
ए
तपाईँले मानौँ अब मैले भनौँ न, अब तपाईँलाई त अब
मलाई त थाहा छैन क्या, मैले सुने मात्रै हो क्या, क वर्ग ख वर्ग घ वर्ग भन्ने छैन।
अहिले छैन दाइ, क ख ग घ ङ केही पनि छैन।
ए
प्रकाश दाइले चाहिँ अब 50,000 घर मिटर जालीको सर्टिफिकेट, जाली हालेको सर्टिफिकेट प्रकाश दाइसँग छ। अनि मैले चाहिँ त्यो बाटो खुलिरहेको छ, 50,000 घनमिटरको जाली हाल्ने सर्टिफिकेट त्यसले मागेको छ। अनि मसँग चाहिँ त्यो बाटो कटिङको, पहाड कटिङको मसँग चाहिँ 2 लाखको सर्टिफिकेट छ। अफिसले त्यसरी मागेको छ भने मैले प्रकाश दाइलाई त्यहाँ चाहिँ एड गराएर प्रकाश दाइको फर्मबाट मेरो फर्मबाट चाहिँ हाल्ने हो।
अनि प्रकाश दाईलाई पैसा आउँछ कि आउँदैन नि त्यो?
हामी दुईजनाले प्रकाश दाईको 50,000 को जालीको सर्टिफिकेट छ, मसँग चाहिँ 2 लाखको त्यो कटिङको सर्टिफिकेट छ।
पैसा चाहिँ प्रकाश दाईलाई आउँछ कि आउँदैन त्यो भन्नु न। प्रकाश दाईलाई
थो
आउँछ आउँछ आउँछ
पैसा आउँछ कि आउँदैन?
आउँछ भाइ, आइहाल्छ।
आउँछ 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 आउँछ। त्यो त नआउने कुरै भएन कि। अब त्यो प्रकाश दाई र म मिलेर प्रकाश दाईले को यतिको सर्टिफिकेट छ, काम गरेको अनुभवको मसँग यतिको छ, हामी दुईजना मिलेर गर्छौँ नि त भनेर दुईजनाको सर्टिफिकेट जोइन्ट भेन्चरमा होइन, त्यसलाई चाहिँ जेबी भन्छ नि अब सर्टकटमा होइन। दाइलाई त्यो कुरा त भन्नु परेन। अनि त्यसरी काम एउटै मान्छे पुरै पर्फेक्ट कुनै काममा पनि हुँदैन, त्यसको सर्टिफिकेट रिक्वायरमेन्ट पुग्दैन। ठुल्ठुलो कामहरूमा चाहिँ माग्छ।
त्यसमा चाहिँ साथीभाइ भनौँ न एउटा हजार एउटै प्रोजेक्टमा हुनसक्छ, एउटै कन्ट्र्याक्टरको त्यो नेचर पुग्दैन। त्यो काम हाल्ने बेलामा चाहिँ साथीभाइको त्यो सर्टिफिकेट हालेर नेचर पुर्याएर काम हाल्ने हो दाइ, त्यही हो, अरू केही होइन दाइ। एबिसिडिइएफजिएच जे भए पनि ए भन्दा माथिल्लो भए पनि त्यसको चाहिँ के अरे त्यो ठेक्कामा मागेको चाहिँ त्यो क्वान्टिटी उसले काम ठेक्कामा जुन मागिया हुन्छ नि उसको प्रोफाइल, त्यो उसको ए महा ए भयो भने त्यसको पुगेको छैन भने त्यसले अन्तर्राष्ट्रिय ठेकदार पनि गर्नुपर्छ जेबी हाल्नलाई होइन। त्यस्तो हुन्छ क्या त, एउटै मान्छे पूर्णता हुँदैन। अहिले एबिसिडिइएफजिएच छैन दाइ। त्यो प्रोफाइल भनेको अब त्यहाँ कति काम गरेछ, यति काम गरेको मान्छे यो ठेक्कामा हामीले आह्वान गर्छौँ भनेर अफिसले खुल्या हुन्छ। अहिले त्यो क्याटेगोराइज छैन दाइ त्यो। तर घ वर्गले 2 करोडसम्मको काम हाल्ने, त्योभन्दा माथि छन् विभिन्न एउटा चाहिँ बाउन्ड्रीहरू छन्, टर्नओभरहरूदेखि लिएर होइन, यति वर्षमा यति काम गरेको हुनुपर्ने र यति त्यो जिन्दगीभरि लगाएर 50,000 घनमिटर जाली हालेको भएर भएन दाइ, फेरि त्यो 3 वर्षभित्र हालेको हुनुपर्ने। अब त्यहाँ विभिन्न मतलब उपनियमहरू छन्, त्यो हो दाइ। एबिसिडिइएफजिएच छैन दाइ अहिले।
त्यो सरेर हाम्रो स्टकमा आइसक्यो श्याम दाइ।
नै मैले आफूलाई अलिकति लिटिल जानकारी मात्रै सेयर गरे हो, त्योभन्दा बढी पनि अब त्यहाँ चिजहरू होलान् होइन। स्टकमा त अब यस्तो भयो कि अब के भनौँ अब त्यो अब धेरै नखाने थोरै खानेतिर गयो कि सबै।
हाम्रोमा हाम्रोमा त आइसक्यो।
हाटाप भन्छ नि प्रखर दाईको भाषामा, हाजिर लगाएर टाप हान्ने हो, त्यस्तै खालको पद्धति भयो। अब यो कहिलेसम्म चल्ने हो, के चल्ने हो? अब प्रकाश दाइले त हाजिर लगाएर टाप हान्न लाएपछि अब हामी के हो र, हामी प्रकाश दाईको चेला, हामी पनि हाजिर लगाएर टापै हान्ने त हो, किन काम गर्नु पर्यो? के कसो दाजु?
काम परेन हाटा गर्ने हो, काम नपरे के गर्ने हो? हाटा गरेर कहाँ जाने? त्यो टा गरेर टाप ठोकेर जाने चाहिँ कहाँ त फेरि? काम पऱ्यो त हाटा त त्यो त
गाडी लिएर ककनीतिर जाने होला नि दाइ।
यस्तो त्यो दिनदिनै जान्छ त, त्यो हाटा गरेर जाँदैन नि। एक खेर कहिले कहिले साथीभाइ मिल्यो भने हाटा गरेर जाने भने ल म ककनी निरीक्षण गरेर आउँछु भन्नु त्यो साधारण कुरा हो नि। गाडी लिएर ककनी निरीक्षण गरेर आउँछु, त्यहाँ औषध सप्लाईको निरीक्षण गरेर आउँछु भनेर।
खै दाइ, अहिले अहिले पो समात्न थालेछ दाइ, पहिले समात्दैन थियो दाइ।
अब अफिसियल डेमा जाने नि त, अफिसियल डेमा जाने साथीभाइलाई अरू शनिबार शनिबार नभन, ल यो अफिस हो म आफै म भनिहाल्छु, ल त्यहाँ म औषध सप्लाईको हेर्न ल उ गरेर गाडीमा गरौँ न ल तिमीलाई त्यो त्यस्तो त साधारण कुरा हो नि। त्यसलाई हाटा भन्दैन क्या, त्यो सरकारी काममा गएको हो त्यो हाटा होइन।
काजमा होइन दाइ?
सरकारी काममा सरकारको त्यो अनुगमन मूल्याङ्कनमा गएको हो त्यो, त्यसलाई हाटा भन्छ।
डिए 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 लिने होला अझ।
हाटा भने त त्यहाँबाट गएर बिहान हाजिर लाउने, आएर तास खेलेर बसिदिने, तास खेलेर बसिदिने, दिनभरि तास खेलेर बसिदिने। तर काठमाडौँमा त त्यस्तो छैन होला, काठमाडौँमा त त्यस्तो हाटा हुन्छ, हाटा काठमाडौँमा नि धेरै हुन्छ, तर त्यस्तो तास खेल्न जाने यस्तो गर्ने हुँदैन। यसो कतै उसको श्राद्धमा जाने, बिहामा जाने, हाजिर गर्ने, बिहान बिहा छ भने हिँडिदिने, त्यहाँबाट डाइरेक्ट हिँडिदिने। त्यस्तो चाहिँ कति देखाएको छु, कति देखाएको छु मैले। खास कि त्यसले बिदा लिएर जानुपर्ने हो, त्यसलाई कानुन लाग्छ। बिहान अफिस गएर हाजिर गर्ने अनि दिउँसो बिहाको जग्गामा गएर चाहिँ उ गर्ने, त्यहाँ यताउता सब गर्ने भन्यो भने अनि त्यो फोटो खिचेर ला यो मान्छे चाहिँ अफिसमा हुनुपर्ने मान्छे यो जग्गामा बिहाको जग्गामा कसरी भयो भने कानुन लाग्छ त्यसमा। सरकारको कानुन कडा छ क्या, तपाईँहरू त्यति सजिलो नसोच्नुहोस् क्या। खासमा जसरी सोच्नुहुन्छ नि त्योभन्दा धेरै कडा छ सरकारको।
लु, नेपालीले दक्षिण कोरिया जाने बित्तिकै 40 लाखसम्मको ऋण पाइने, के हो कुरो यस्तो?
प्रभु दाइ, दाइ प्रगत दाइ, अनि हाकिम साहब आउँदै हुनुहुन्छ भनेर के अरे 50 जना लाइन लगाएर त्यहाँ कुरेर आउँछन् सेवाग्राहीहरू, ऊ हाटा गरेर चाहिँ हजुरले भने जस्तो।
दिनदिनै हुँदैन नि त त्यो, दिनदिनै हुँदैन नि। अब कहिले कहिले चाहिँ अब वर्षमा 365 दिनमा एक दुई दिन त्यस्तो पर्ने त हो।
365 दिने त्यो हाटा गर्छ त हाकिमले? गर्दैन नि। त्यो एक्सेप्सन कहिले कहिले त्यस्तो उहरूमा उ गर्नु हुँदैन, हामीले साह्रै त्यो पनि गर्नु हुँदैन। यहाँ प्राइभेट सेक्टरमा त अब झन् कस्तो कस्तो।
त्यस्तो बेला के दाइ, हजुरलाई मैले एउटा सोध्नु चाहेँ, त्यस्तो बेला उसले चाहिँ आफूभन्दा मन्त्रीको लागि त्यो कार्यवाहक दिएर जान सक्ने स्थितिहरू पनि त कानुनमा होला त दाइ, होइन?
कार्यवाहक दिन त्यस्तो हाटा गर्ने कार्यवाहक हुँदैन क्या। हाटा भने तपाईँ अफिसमै हुनुहुन्छ क्या, आधिकारिक रूपमा कानुनी रूपमा तपाईँ अफिसमै हुनुहुन्छ,
हेलो।
अँ, त्यसलाई त बङ्क हाने नि भन्न मिल्दैन श्याम दाई।
तपाईँ अफिसमै हुनुहुन्छ, तपाईँले अफिसमा हाजिर गर्नुभएको छ भनेपछि तपाईँ त्यो दिनभरि 5 बजीसम्म अफिसमै हुनुहुन्छ भन्ने मान्यता छ।
ए
उम्,
जबकि तपाईँको आधिकारिक काज हुँदैन, काजमा आधिकारिक तपाईँलाई फलाना ठाउँमा मूल्याङ्कन अनुगमन गर्न खटाइएको छ भन्ने नभए ऊ अफिसमै हुन्छ, उसलाई अफिसमा भएको मानिन्छ, त्यहाँ कार्यवाहक सार्यवाहक हुँदैन।
ए अँ, अच्छा अच्छा अच्छा।
कुरो त्यो छोडिदिउँ, त्यस्तो त्यो मजा आउँदैन त्यस्तो सरकारको अब
तपाईँले नि गर्नुभयो त दाइ, कति गर्नुभयो तपाईँले चाहिँ त्यस्तो?
गरिहाल्यो नि आफ्नो काममा। हामी आफ्नो बिहाको पार्टी सार्टीमा गइएन होला, भान्जा भान्जीको बिहामा गइयो होला नि, अफिसमा गएर ल म बिहान अफिस पुगेर आउँछु भनेर गइयो होला, गइयो होला नि।
गइयो होला नि दाइ।
कसले त्यसो हिसाब किताब गरेर राख्छ, गइयो होला नि। अब बिहान गयो अफिस गयो हाजिर गरेर यसो काम केही जरुरी काम त्यस्तो
भनेपछि पदको दुरुपयोग गर्नुभयो नि त।
त्यस्तो दुरुपयोग होइन, त्यो दुरुपयोग होइन त्यो। हेर्नुहोस्, पदको दुरुपयोग होइन त्यो भनेको व्यवहारिक समाज, मैले समाजलाई कन्ट्रिब्युसन, मैले भान्जा भान्जीको बिहामा मामै गएन भने अनि त्यो बिहाको के भयो? अब मामा जानै पर्यो, मामा त जानै पर्यो।
अँ।
अब त्यो टाढा गोरु बेचेको बिहामा त कहाँ जान्छु त म अफिस छोडेर जान्न।
तपाईँ लिभ लिएर जानुहोस् न त्यस्तो, तपाईँ लिभ लिएर जानुहोस् न त्यस्तो जाने कार्यक्रममा त कहीँ जानु छ भनेदेखि किन अफिसियल काममा
बिदा बिदा लिएर जान पाइन्थ्यो होला नि त है?
होइन, लिभ लिएर जाँदा के हुन्छ भने बिहान 10 बजे चाहिँ कुनै जरुरी काम हुनसक्छ क्या, फेरि 10 बजे त्यो काम त सकेर जानु पऱ्यो नि त, आफ्नो काम त सकेर जानु पऱ्यो नि।
निस्किया मान्छे किन त्यसरी जाने?
अब 10 बजे कुनै एकदम अर्जेन्ट जरुरी काम,
त्यो जरुरी काम तपाईँको तपाईँभन्दा पनि मुनिको कार्यकारीले कार्यवाहकले सुम्पिदिएर जाने नि त दाइ।
अघिल्लो डेटको मा सिग्नेचर गर्न नै मिल्छ होला, त्यो त मिलाउनु त।
जरुरी काम कुनै एकदम रोकिने नै काम छ भने त गर्नु पर्यो नि त। त्यो त बिहान एक फेर अफिस त पुग्नै पर्छ। त्यहाँ आफूले थाहा नपाएको हाकिमको ठुल्ठुलो के कुराहरू आइरहेको हुनसक्छ। अनि ठ्याक्क त्यो काम सकेर ल म त गएँ है सर, म त गएँ भने भन्नु परेन, ल म अहिले मेरो भान्जाको बिहा छ गएँ भने फिनिस। आजभोलि त त्यो पनि पाउँदैन अरे।
प्रकाश पन्त प्रकाश प्रकाश पन्त
आजभोलि त त्यही पनि उ गरेको छ अरे, त्यो हाजिरीकै इलेक्ट्रोनिक हाजिरी गरेको छ अरे, हाटा गऱ्यो भनेर इलेक्ट्रोनिक। हाम्रो बेला त थिएन इलेक्ट्रोनिक हाजिरी, आजभोलि त इलेक्ट्रोनिक अँ त्यो गरेको छ अरे आजभोलि त।
बायोमेट्रिक।
त्यो 10 बजे नि जानै पर्ने, 5 बजे नि जानै पर्ने, दिनभरि हाटा गरेको।
उम्, पहिला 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 त त्यो अध्यक्ष प्रकाश पन्त अध्यक्ष बाहिर भनेर त्यो बाहिर त्यो बोर्ड फड्क उल्टो पार्दैछिन् भयो होइन हजुर?
सक्यो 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 सक्यो, भित्र बाहिर व्यस्त, बाहिर भनेपछि सकियो त्यो मिटिङमा, त्यो भनेपछि मिटिङमा डाइरेक्ट मिटिङ, अन्त कतै होइन।
प्रकाश दाई।
भान्जाको बिहा होइन, मिटिङमा हो त्यो, बाहिर भनेपछि मिटिङमा। व्यस्त भने
अफिसको कामले व्यस्त हुनुहुन्छ भन्ने खालको कुरा भयो।
व्यस्त भने यस्तै अन्ततिर गफ चुटेर बसिरहेको छ, अरू शाखा महाशाखामा गएर गफ चुटेर बसिरहेको छ।
अँ अँ, अँ।
छन त त्यही कम्प्लेक्सभित्र नै छ, तर कता गएर गफ चुटेर बसिरहेको छ अरू सेक्सनमा गएर।
पदको दुरुपयोग गरिरहेछ।
त्यो पदको दुरुपयोग होइन, त्यसलाई पदको, त्यसलाई कोअर्डिनेसन भन्छ, त्यसलाई कोअर्डिनेसन अरू सेक्सनहरूसँग चाहिँ अरू इन्टर डिपार्टमेन्टलको त्यो उ गरिरहेको हुन्छ क्या, इन्टर डिपार्टमेन्टल सबैसँग उसले कोअर्डिनेसन गरिराखेको छ त्यहाँ। त्यो हो क्या, त्यसलाई चाहिँ पदको दुरुपयोग होइन, पदको दुरुपयोग मान्न मिल्दैन त्यसलाई, त्यो नि गर्नुपर्छ क्या। ल छोडिदिनुहोस् त्यो, अब तपाईँलाई अहिले सिकाएर न तपाईँहरूले जागिर खाने हो न केही गर्ने हो, त्यो सिकाएर काम भएन। त्यो काम पनि छ, फेरि आउटडेटेड भइसक्यो त्यो सिकाएको कुरा अहिले अब सब नयाँ नयाँ भइसकेका छन् अब। ए काम लाग्ने
नाम निकाल्नै गाह्रो छ दाइ आजकल त।
दाइ अब त के
त्यो अब नाम
नाम
गर्छन् थाहा छ दाइ?
निकाल्नै गाह्रो छ।
निकालेर त्यो बेला पनि गाह्रो थियो हो, त्यस्तो सजिलो त्यो बेला
बिहान बिहान औँठा छाप लाएर निस्किन्छन् अनि फेरि साँझ औँठा छाप लाउन जान्छन्।
जान्दैन। आजभोलि त मलाई मेरो साथीहरूले भन्छन् त, 3 बजीतिर यसो फोन गऱ्यो भने होइन यहाँ उ छ 5 बजीतिर म यहाँ त्यो छ नि त एउटा घाँडो छ भन्छन् साथीहरू।
प्रकाश दाले त्यो हाटा गरेर अनि म्यारिज खेल्न जानु भयो नि।
गरिनँ म म्यारिज तिहारमा त जम्मै एक दिन खेलेँ म म्यारिज। म त्यो 3 घन्टा 4 घन्टा म खेल्नै सक्दिनँ, म कन्सन्ट्रेट गर्नै सक्दिनँ क्या। मलाई म्यारिजमा तपाईँहरू जस्तो इन्ट्रेस्टै छैन। खेल्न त खेल्छु।
दाइले म्यारिज खेलेर कमाउने भन्दा बढी त्यहाँ त्यत्तिकै काम गरेर कमाइन्थ्यो, होइन दाइ?
होइन, म म्यारिज खेल्नलाई अरू अरू प्रब्लम होइन, मलाई त्यो दिमाग कसले के फाल्यो, कसले के फाल्यो, माल कसलाई कता पऱ्यो, के पऱ्यो, एकछिनको सम्झिन्छ त, एकछिनपछि बिर्सिहाल्छ नि। कसले त्यो दिमाग आफ्नो माइन्डमा अर्कै चिज भइरहेको हुन्छ, कसले सम्झेर बस्छ त्यस्तो।
दाइ सिक्वेन्स
तिहारमा त म खेल्ने,
भनेपछि
बनाउने पैसा अलिक धेरै खेल्नु पर्यो दाइ। एक रुपियाँले भएन तपाईँलाई 10 रुपियाँ पोइन्ट गर्नु भने 50 रुपियाँ गर्नु पर्यो।
तिहारमा त खेल्दिनँ म भने अब कस्तो, म कन्सन्ट्रेटै गर्न सक्दिनँ।
पैसा भएपछि आफै आउँछ क्या दिमाग दाइ। अलिक पैसा बढाउनु पर्यो,
ए
भनेपछि
पैसाले पुग्दैन तपाईँलाई।
के म खेल्न
दाइले माल फाल्नु हुँदो रहेछ, दाइको छेउमा बस्नु।
माल पनि
माल फाल्ने होइन, पेल्छन् है, पेल्छन् बुढाले। खतरा खतरा।
होइन, माल अरूले फाले, माल फाल्यो कि के फाल्यो भनेर मालसँग थाहा हुन्छ।
दाइले आफूलाई नमिलेको तास फाल्नुहुन्छ।
हो, त्यो चाहिँ एकदम स्पष्ट, नमिले तास फाल्ने हो, फिनिस। जेसुकै होस् उसलाई।
पेल्नुहुन्छ दाइले, तपाईँले जे फाल्नुभयो त्यही फाल्नुहुन्छ।
हो, अरूले जे फाल्यो त्यो फाल्न चाहिँ अझ सजिलो हो। त्यो हेरेको मान्छेले चाहिँ जे फाल्यो त्यो फाल्न चाहिँ सबभन्दा सजिलो त्यो। ल छोडिदिनु, तासको ज्ञान पनि तपाईँहरूलाई चाहिएन। तासको ज्ञान अलि सद्बुद्धिका ज्ञानहरू दिउँ भनेको यो तपाईँ उसका ज्ञानहरू पऱ्यो क्या आज।
ल जाओस् दाइ, जाओस् जाओस्।
अब सद्बुद्धि अब बिहानमा जान्छ। आजलाई बिहान एक सेसन सकिसकेको छ, हेर्नुहोस्, आफ्टरनुन एक सेसन समेत सकिसकेको छ। आजलाई पुगेको छ तपाईँहरूलाई। खालि मैले भनेको कुरा फलो गरिदिनुहोस्, तपाईँको संसारै अर्को हुन्छ भनेर भनिराखेको छु मैले। के भने सोध्यो भने लास्टमा तपाईँहरूले सोध्ने भनेको चाहिँ सीता चाहिँ कसको श्रीमती भनेर सोध्ने हो।
र-
12 वर्ष
कसको दाइ?
त्यो त
रामायण पढायो,
कसको दाइ?
राम्रो छ।
कसको दाइ?
12 वर्ष रामायण पढायो, तपाईँले सोध्ने त्यो। हेर्नुहोस्, मलाई थाहा छ, त्यो पनि मलाई थाहा छ। हेर्नुहोस्, मैले यसमा धेरै
कसको हो त दाइ, भनिदिनु न आन्सर। सोधै सोधै भन्नुपर्छ।
अब त्यो पनि थाहा छ। म अब तपाईँले के सोध्नुहुन्छ भन्ने सबै चिज थाहा छ, म पारङ्गत भइसकेको छु।
दाइलाई खोकीको औषधि को ज्ञान दिनु पर्यो कसैले।
भयो, त्यो परेन, त्यो परेन, त्यो परेन, परेन।
त्यो परेन, त्यो परेन।
अब त खोकीको औषधि भन्न आयो भने त म त्यसलाई यस्तो त्यो उसको चाहिँ फर्मुला सहित म डाइथाइल टेट्राक्लोरो हाइड्रो भनेर त्यसको स्ट्रक्चर सहित यहाँ उसमा राखिदिन्छु म यो डिपी।
डाइरेक्ट पहिला पहिला आउने कोरेक्स रिफर गर्छु भन्नु नि त।
होइन, यहाँ डिपीमा त्यसको केमिकल उसको स्ट्रक्चरको फोटो राखेर अनि त्यसको नाम भन्छ diethyl, have you heard ever heard of diethyl chloro tetra फेट्रा अनेक अनेक हुन्छ नि ती सबै। त्यो भन्नै कति लामो हुन्छ, त्यसको नामै कति लामो त्यो। Have you ever heard of it अनि why telling it to me भनेर त्यो भन्छु मलाई। खोक्ने औषधि सिकाउन भन्नु कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, कोरेक्स आजभोलि त पाउँदैन नि त कोरेक्स। कोरेक्स is न त्यस्ताले ठिक गर्दैन। तातो पानी, लेमन, फिनिस। अरू केही गर्नै पर्दैन खोकीलाई। लेमन, हट लेमन, केही गर्नु पर्दैन अनलेस you have tuberculosis. अब ट्युबरक्लोसिस खोकी हो, त्यसलाई त रुल आउट गर्नु पर्यो। अब ट्युबरक्लोसिस खोकी त लाग्छ नि त।
दाइ एउटा के अरे सोनमले यो के अरे बुढो मान्छे बढी खोक्छ भने त्यो चाहिँ भने के हो दाइ? मलाई त्यस्तै भन्छन्।
बुढो मान्छे बढी खोक्छ भन्ने उसको लङ्स अलिकति ऊ होला, सोध्नु न।
गफ लाउँछ भने कि दाइ कस्तो ट्रेनिङले?
बुढो मान्छे अलिक खोक्ने भने उसको लङ्स तपाईँको ऊ इको आयो, इको आयो, इको आयो।
तर एकताका दाइलाई एकदमै धेरै खोकी लागेको है, अहिले त सन्चो हुनुभएछ, राम्रो लाग्यो।
तपाईँहरूको औषधिले होइन है, म आफै त्यो मेरो त्यो पोजिसनल मैले भनिरहेको थिएँ त्यो बेला, त्यो चाहिँ फिजियोलोजिकल खोकी थिएन त्यो, होइन त्यो भनेको।
सुत्ने बेला मिलेन भने नि खोकी लाग्छ क्या दाइ।
अब त्यो खोकीको अब त्यसको अर्कै, अब त्यसको किन खोकी लाग्छ कसरी, अब त्यो कुरो छोडिदिनुहोस्।
धुलो भयो।
अब त्यो गरेर खास फाइदाजनक भएन। अब खोकी लाग्यो भने अरू एउटा take home message चाहिँ के भने hot lemon is the best solution which is free of cost.
एयर प्युरिफायर ल्याउनु पर्यो क्या दाइ रुममा।
मैले त्यस्तो उपाय बताउँछु।
सबभन्दा महँगो लेमनै हो दाइ अहिले के फ्री अफ कस्ट भन्ने?
दाइ एयर प्युरिफायर ल्याउनु पऱ्यो कि रुममा हावा प्युरिफाई गर्ने।
हट लेभल कसरी
तातो पानी र
सबभन्दा महँगै।
हो?
अनि के अरे हनीले पनि कति कन्ट्रिब्युट गर्छ यो कुरामा? नै यो मतलब हाम्रो मतलब साथीभाइहरूको भनाइमा चाहिँ तातो पानी, खुकुरी रम, हनी यसले चाहिँ रुगा खोकी सन्चो गर्छ भन्ने एउटा चाहिँ छ नि अहिलेको यो ट्रेन्ड।
हजुर दाइ।
होइन, त्यो पुरानो पुरानो हाम्रो प्राचीन कालदेखि नै चलिआएको ट्रेन्ड हो त्यो।
यो जायज हो।
र खुकुरी रम र तातो पानी खायो भने खोकी सन्चो हुन्छ। त्यो चाहिँ मैले आफैले त्यो प्राचीन कालदेखि नै चलिआएको चिज हो।
राइट।
म पहिला खाने बेला खाइयो होला नि त, आज अलि खोकी लाग्छ खाम ल तातो पानी र खुकुरी रम खाम भन्ने होला नि, पहिला
त्यसले त मलाई एकदमै काम गर्छ दाइ, मलाई चाहिँ
अँ,
भन्ने होला नि।
एकदमै काम लाग्छ।
मैले अब सम्झिनँ, मैले सम्झिनु त सम्झिनँ, तर आफ्नो उसमा भन्ने होला नि, त्यस्तो नि गरियो होला नि,
हट रम पञ्च। रम पञ्चले राम्रै गर्छ।
गरियो होला नि। अब त्यस्तो अनेक अनेक नाम मलाई थाहा छैन, यो गरियो होला नि, ल तातो पानी हालेर काम यो खोकी सकिसक्यो, साथीले पनि त्यही सिकाउँछ, आफूले पनि गरियो होला नि। अब त्यसको नि हिसाब किताब राखेर बसिन्छ त, को आफ्नो उसमा के के गरियो के के गरियो भनेर हिसाब किताब राखेर बसिन्छ त, गरियो होला नि। त्यही भएर जान अन्जानमा गरेका पापहरूको मुक्त हुनलाई चाहिँ वर्षको एकचोटि यसो तीर्थाटनमा जानुपर्छ भनेर, किन भन्दा पाप त जान अन्जानमा गरिरहेको हुन्छ। हेर्नुहोस्, त्यो तपाईँहरूले चाहिँ त्यो चाहिँ गर, तपाईँहरूले क्लिन्जिङ गर्नुहुन्न क्या आफूलाई, क्लिन्जिङ, CLEANSING, CLEANSING।
हो, चुकन्दर खानु पर्यो दाइ। अँ।
तपाईँ साबुन लाएर बाहिर चाहिँ नुहाउनुहुन्छ, तपाईँले भित्र नुहाउनुहोस् के, वर्षको एकचोटि नुहाए पनि हुन्छ। तपाईँले भित्र शरीरभित्र नुहाउनुहोस्, हेर्नुहोस् एकचोटि वर्षको साबुन लाएर त बाहिर त तपाईँको मुख र उसमा त तपाईँ दिनदिनै 365 दिनमै 365 दिन मल्टिप्लाइड बाई 2।
दाइ फ्रेस पनि हुन्छ कहिलेकाहीँ घुमेर आउँदा, माइन्डै फ्रेस हुन्छ।
अनि तपाईँ क्लिन्जिङ गर्नु, वर्षको एकचोटि चाहिँ आफैले आत्मशुद्धि गर्नुहोस्। किन भन्दा तपाईँहरूको आत्मामा एकदम दुर्भाव कुविचारहरू एकदम प्रकट भएको मैले देख्छु, धेरैजनाको देख्छु मैले, धेरैजना यहाँ क्लब हाउसमा आउने फेकेहरूको र अन्त सडकतिर हिँड्ने मान्छेहरूको पनि मैले त्यहाँ देखिरहेको हुन्छु त्यस्तो दुई कुविचार, अब दुर्विचार होइन, अब यस्ता यस्ता हुन्छन् नि, ती देखिरहेको हुन्छु मैले। किन भन्दा they don't cleanse themselves. उनीहरू नुहाउँछन्, साबुन लाएर नुहाएर you are not clean, you are as dirty you were the yesterday, you are not clean anymore.
Your sins are still there, होइन दाइ?
At least त्यहाँ त सबै चिज तपाईँको जुन सबै चिज तपाईँको त्यो उहरू तपाईँले चाहिँ त्यसलाई धुनु पर्यो क्या, आत्मशुद्धि। त्यो कहिल्यै तपाईँहरूले गर्नुभयो, ल मैले चाहिँ आत्मशुद्धि, I want to cleanse myself internally, outside you will clean, you don't cleanse, outside cleanse गर्नुहुन्न, इनसाइड चाहिँ
दाइ महिना दिनमा एकचोटि नुहाउँदैन नि दाइ, यहाँ के गर्ने बाहिर त जाडोले।
अब त्यो थाहा छैन मलाई, त्यो थाहा छैन मलाई। अब त्यस्तो कतिले कति कुन बेला नुहाउँछ कसरी नुहाउँछ भन्ने मलाई त्यस्तो मैले त्यसको चाहिँ लेखाजोखा
दाइले महिनामा कतिचोटि नुहाउनुहुन्छ कि दिनदिनै हो बिहान बेलुकी?
बढी हेर न बढी मैले जतिपटक नुहाएँ नि what difference does it make to you, what difference does it make to you? ल भन्नुहोस् गुगल बजार भन्नुहोस्, what difference does it make to you?
यो थाहा हुन्छ नि त।
मैले एक फेर नुहाएँ भने के हुन्छ, दुई फेर नुहाएँ भने के हुन्छ, 30 दिन 30 फेर नुहाएँ भने के हुन्छ, 60 फेर बिहान नुहाएँ बेलुकी नुहाएँ भने के फरक पर्छ तपाईँलाई? ल भन्नुहोस्।
पुरा जाडोभरि नुहाउनु भएन अरे नि एकचोटि 6
दाइ पानीको खपत।
अनलेस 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 तर त्यो एक महिनामा एकचोटि पनि भित्री आत्मशुद्धि क्लिन्जिङ भित्र नुहायो भने चाहिँ फरक पार्छ, त्यसले चाहिँ फरक पार्छ।
महिनाभरि।
किन भन्दा जब मैले आत्मशुद्धि क्लिन्जिङ गर्छु त्यसपछि मेरा भावहरू कुविचारहरू सुविचारमा परिणत हुँदै आउँछ, परिणत हुँदै आउँछ, सद्विचारमा, सद्विवेक, सद्विचार यस्तोमा परिणत हुँदै जान्छ। त्यसको लागि तपाईँले क्लिन्जिङ गर्नु पर्यो। क्लिन्जिङ भने तपाईँले डिटोल साबुनले क्लिन गरेर हुँदैन। हेर्नुहोस्,
के गर्नु पर्यो दाइ? डिसइन्फेक्टेन्ट हो?
अब तपाईँहरूलाई त हेड एन्ड हेड एन्ड सोल्डरले चाहिँ कपालमा लगाएर चाया जान्छ भन्छ।
मास्क लाउनु पर्यो। डिस्पेन्सर।
त्यो कपालमा चाया अब तपाईँहरूको एउटा खराबी के त्यो कपालमा चाया आयो भने हेड एन्ड सोल्डरले नुहायो, स्याम्पूले नुहायो भने तपाईँहरू त्यही कमजोरी क्या। यो चाया किन आयो भन्दा तपाईँको भित्र खराबी छ, there is some problem inside, you have to cleanse inside.
अँ
बाहिर त्यो हेड एन्ड सोल्डर लाएर जाँदैन, तपाईँको गयो पनि टेम्पोररीली गए पनि फेरि आउँछ।
फङ्गल फङ्गल इन्फेक्सन हो कि दाइ?
तपाईँले भित्र क्लिन्स गर्नु पर्यो। तपाईँले हेर्नुहोस्,
के को कमीले आउँछ प्रकाश दाइ त्यो चाया चाहिँ? ल भन्नु।
स्क्याल्प हो क्या त्यो उयो भयो।
अब त्यो सोध्नु न बाहिर स्किन स्पेसलिस्टलाई गएर सोध्नु न, मलाई के थाहा।
फङ्गल
स्क्याल्प हो।
मेरो पनि आउँछ।
इन्फेक्सन पनि हुनसक्छ।
स्किन स्पेसलिस्टलाई गएर सोध्नु न, मलाई के सोध्नुहुन्छ, मलाई के थाहा त्यो, म होइन क्या।
ड्राई स्काल्प, ड्राई स्किनले पनि हुन्छ।
तर मैले चाहिँ देखेको कुरो भनिदिने हो। तपाईँहरूले चाहिँ चाहे तपाईँको चाहे यत्तिकै आउँदैन क्या, यत्तिकै आउने भए सबै 8 अरब पपुलेसनलाई चाहे आउँथ्यो नि।
होइन, प्रकाश दाई कुरा सही हो। प्रकाश दाइले जानेको कुरा भनिदिनु भएन कि, प्रकाश दाइले जानेको कुरा भनिदिनु भएन कि मेटालिजम, शरीरको मेटालिजम बिग्रिएपछि यस्तो यस्तो चिजहरू कहीँ रियाक्ट आउँछ भनिदिनु पर्ने दाइले।
हेर्नु
अब त्यो पनि नभनिदिने, दिव्य ज्ञान दिन्छु भन्ने नभनिदिने, थाहा भएको कुरा नि दाइले।
होइन, तपाईँहरू चाहिँ के भने मैले तपाईँहरूलाई दिव्य ज्ञान कहाँनिर भने तपाईँ चाहे आयो भने तपाईँ हेड एन्ड सोल्डर स्याम्पूले नुहायो भने तपाईँले you're not cleansing, you're just cleaning. चाहिँ CLEANING cleaning, CLEANSING cleansing.
उम्,
These are two different terms, different words, which has different meanings, but it is pronounced similarly. Similarly जस्तै सुनिन्छ, तर त्यही भएर मैले स्पेलिङ सहित भन्ने कारण यो हो। किन भन्दा मेरो प्रोनाउन्सिएसन डोनाल्ड ट्रम्पको जस्तो छैन, त्यस कारण मैले चाहिँ बेला मौका स्पेलिङ सहित भन्ने कारण त्यो। किन भन्दा मैले पनि अरूले कसैले अङ्ग्रेजीमा बोल्यो भने स्पेसल्ली चाहिँ त्यो बी पी यस्तो वर्ड्सहरूमा चाहिँ, यस्तो लेटरहरूमा चाहिँ अब ब भने ब बाटुले ब भने हो कि पार्टी प भने हो, त्यसमा चाहिँ अलिकति कन्फ्युज हुन्छु क्या म पनि, होइन?
नेपालको डोनाल्ड ट्रम्प भन्छ नि दाइलाई यहाँ।
बाटुले ब भने हो कि पार्टी प भने हो, प प भन्ने हो, त्यसमा कन्फ्युज हुन्छु क्या।
अनि दाइलाई ह्याचमा चाहिँ ह्याचमा हुँदैन दाइ, ह्याचमा?
हँ?
ह्याचमा चाहिँ कन्फ्युजन हुँदैन?
मैले अझै बुझिनँ, स्पेलिङै भन्नु पऱ्यो।
त्यही त्यो ह्याच भनेको हर्सको ह्याच के दाइ।
ह्यास, HASS SH hash
होइन दाइ, होइन होइन, ह्याच, जी पछिको ह्याच।
के त?
नेपालीमा ह्याच भन्छ,
अँ बुझिनँ,
विदेशीहरूले चाहिँ ह्याच भन्छ कि ह्याच।
मैले बुझिनँ, त्यो बुझिनँ मैले।
कुखुराको अन्डा निस्किने ह्याच क्या, ह्याचरी।
ए ह्याचरी, ए HATCH ह्याच, HATCH ह्याच, HATCH ह्याच।
अँ, ह्याचरीको ह्याच। अँ, ह्याचको अँ। अँ।
अँ
हजुर, अँ।
हो, एचएटी एचएटी ह्याच।
हो, HAT ह्याट, बुझेँ, त्यो त बुझेँ त। अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ के?
एचएटी त टोपी हुन्छ, टोपी।
होइन, एच तपाईँले भन्नु खोजेको कुरा दुइटा ठाडो खम्बा तान्ने, बिचमा एउटा हानिदिने, त्यो एच भन्न खोज्नु भएको। त्यसको अरू के भन्न खोज्नु भएको थियो सतीशजी भन्नु न।
त्यो ह्याचरिङ, त्यो ह्याच भने जस्तो आशय बुझेँ मैले पनि आशिषजीले भनेको।
त्यसैको
मैले त बुझिनँ, मैले बुझिनँ के भने मैले। ल, ignorance is the bliss, forget it.
हो, त्यो Pronunciation के त, pronunciation.
ल, leave it, leave it here, leave it here, leave it here, leave it here. Ignorance is the bliss, मलाई त जान्नु पनि छैन, लिभ it here, छोडिदिनुहोस् त्यो। त्यसमा अब कुनै अब एकदमै
दाइले अब इङ्ग्लिस क्लास चलाउनु पर्यो हामीलाई, हामी नयाँ मान्छेहरूलाई, इङ्ग्लिस नआउने मान्छेहरूलाई इङ्ग्लिस यसो कोरियनहरू यसो लगाइदिनु।
तपाईँहरूलाई मैले पहिला तपाईँहरूको पर्सनल डेभलपमेन्ट गर्नु पर्यो, तपाईँले चाहिँ क्लिन्जिङ गर्नु पर्यो। मेरो क्लासमा क्लिनिङ गरेर हुँदैन, क्लिन्जिङ गरेर आउनु पर्यो। क्लिन्जिङ तपाईँले ल अहिले प्रण गर्नुहोस् कि तपाईँले चाहिँ मैले चाहिँ वर्षको एकचोटि चाहिँ म आफूलाई इन्टरनल्ली भित्र सबै म क्लिन्जिङ गर्छु भनेर भन्नुहोस् आफैलाई, मलाई भन्नु परेन, आफैले आफैलाई भन्नुहोस्, मलाई भन्नु सुनाउनु नि परेन, अरूलाई सुनाउनु नि परेन।
आत्मशुद्धि दाइ, आत्मशुद्धि, आत्मशुद्धि।
आत्मशुद्धि त भनिराखेको छु त मैले।
के अरे दाइ, के नेप्सेको बारेमा कुरा गर्न छोडिदियो आजकल?
त्यो बहुत जरुरी छ दाइ, गर्नुपर्छ, जरुरी छ, त्यो
ल
अँ दाइ।
गर्नुपर्छ। हजुर।
दाइ।
नेप्सेको बारेमा नि आत्मशुद्धि गरेर बस्नुपर्छ। तपाईँहरूसँग कुरा गर्दा तपाईँहरूको आत्मा नै सबै दूषित प्रदूषण प्रदूषण पुरा
पर्छ।
कालो छ दाइ यिनीहरूको मन, सबैको सबैको मन कालो छ।
दूषित छ। नेप्सेको कुरा गर्दा पनि तपाईँको दूषित छ, तपाईँको त दिमाग पनि दूषित, ब्रेभ हार्ट पनि दूषित, हार्ट पनि दूषित छ तपाईँहरूको।
सेतो बनाउनु
मैले हेरेको छु।
सोझै Totally नेगेटिभिटी,
दाइ, चुरोट खाएको फोक्सो फोक्सो जस्तो छ क्या दाइ, कालो।
टोटली नेगेटिभिटी।
तपाईँको दिमाग त दूषित छ, दिमाग त दूषित छ तपाईँको हार्ट मुटु पनि दूषित।
दाइ,
तपाईँले यहाँ कुरा गरेर सुन्छु, म कुरा गरेर सुन्छु बेला मौकामा।
नेप्सेको तपाईँले नेप्सेको कुरा गर्नुभयो भने तपाईँले नेप्सेको कुरा गर्नुभयो भने आत्मशुद्धि हुन्छ कि ल न दाइ।
ल नेप्सेको कुरा, ऊ हाम्रो गुरुआमा आउनु भएको छ, ल नेप्सेको कुरा गर्नलाई। ल हाई गुरुआमा, गुरु but who is she I don't know. ल कोही जानकारले बताइदिनु पर्यो।
न्यान्सीजी हो उहाँ, न्यान्सी होइन गुरुआमा भने को हो?
ए न्यान्सीजी, हाम्रो न्यान्सीजी, ए हाई न्यान्सीजी।
हाई न्यान्सी, हाई न्यान्सी भन्नुहुन्छ।
नमस्ते सर, नमस्ते।
ए नमस्ते हो न्यान्सी, मैले ठ्याक्कै चिनेँ। भन्नुहोस् ल, अब यो स्टकको बारेमा कुरा गर्ने रे, भन्नुहोस्।
स्टकको बारेमा त तपाईँहरूलाई पो सोध्ने हो त मैले त।
ल प्रकाश दाई, टपिक पनि चलेको, टपिक पनि प्रकाश दाई म एकै मिनटले टपिक पनि चलेको।
पिएफएल भनिदिनु नि त, तपाईँले पिएफएल भने होइन त? पाउनु न।
आज नेन्सीजीको घरमा आत्मशुद्धिको कार्यक्रम पनि थियो है, नभए सोध्नुहोस्।
होइन न्यान्सी त नेवार समुदायमा त म पूजा भन्ने हुन्छ नि, म पूजा भन्ने,
हिजो हो, हिजो।
ए हिजो हो? ए, मैले त आज
हजुर, हिजो राख्न भ्याएन, आज राखेको।
अब हामी त आज हेऱ्यौँ कि त्यही भएर आज होला कि भन्ने भयो।
म पूजा भन्ने हुन्छ नि।
म त भर्खर अपडेट भएको छु, के भइरहेछ क्या मार्केटहरू, के चलिरहेछ, न्युजहरू कता कता गछ, मास सेन्टिमिटर कता गछ, सुनाउनु भनेर सुन्नु भनेर आएको।
तपाईँको
सिमेन्ट बढाएको छ 155 रुपियाँ बोरामा
पिएफएलमा गएको छ भन्छन् क्या,
हजुर।
155 रुपियाँ बोरा सिमेन्ट बढिसक्यो नेन्सीजी।
पिएफएलमा गएको छ भन्छन्
3 महिनाबाट।
न्यान्सीजी, पिएफएलमा गएको छ भन्छन्, पिएफएलमा।
हो र। भोलि मार्केट माथि
ल
3 महिना
जाने, भोलि मार्केट माथि जाने जस्तो सेन्टिमेन्ट भएछ कि तल जाने जस्तो सेन्टिमेन्ट भएछ?
माथि नै जान्छ नि।
माथि भने कहाँ स्वर्ग कि कता हो? माथि मर्ने हो कि के हो?
यहाँका फेकेहरूले माथि जान्छ भनेर माथि जाने, तल जान्छ भनेर तल जाने हो र भने के हो न्यान्सीजी पनि?
कहिले माथि जान्छ, कहिले तल जान्छ।
त्यही पनि कस्तो मास
जसको आत्मा नै पवित्र छैन, जसको आत्मा नै पवित्र छैन, जसको दिमाग दूषित छ, जसको चाहिँ अनि कसरी तिनले भने चाहिँ मिल्छ?
नरकै जाने होला नि।
पहिला पहिला चाहिँ क्लिन्जिङकै कुरा भइरहेको छ।
मिल्ने नमिल्ने त एक ठाउँमा छँदैछ, त्यही पनि कतातिर सोच भइरहेछ भन्ने कुरा मात्र हो।
होइन, कुरा त क्लियर छ नि त। अब जसको दिमागै दूषित छ, आत्मा प्रदूषित, आत्मामा विकार छ, सबै हार्टमा अनि उसले भने चाहिँ कसरी मिल्छ? क्लिन, आफूलाई इन्टरनल्ली क्लिन गरेर भन्नुहोस् त मिल्छ, मिल्छ। किन भन्दा तपाईँको त्यो बेलामा सद्विवेक प्रयोग गर्नुहुन्छ, मिल्छ तपाईँ। अब अहिले त तपाईँको पुरै फेकेहरूको सबै टाउकोदेखि, टाउको रौँदेखि, टाउको रौँ रौँ कपालदेखि तपाईँको बुढी औँलाको नङसम्म तपाईँको सबै प्रदूषण छ।
हो हो, सही कुरा हो दाइ। अझ झन् त्यत्रो हिजो घरमा एके लगाएको मान्छे,
हेर्नुहोस्, अब तपाईँहरूले भने मैले सुनिनँ, मैले सुनिरहेको हुन्छु, मैले पनि तल बसेर सुनिरहेको हुन्छु नि बेला मौकामा त तल बसेर तपाईँले आइज आइज भन्दा नि म तलै बसेर सुन्न I prefer that, म सुनिरहेको हुन्छु।
झन् त्यत्रो हिजो एके लगाएको मान्छे।
सबै त्यो प्रदूषण, प्रदूषण, टोटल पल्युसन मात्रै देख्छु मैले।
अब गुरुआमालाई हाम्रो यहाँ कर्णाली प्रदेशमा दाजु मानव सेवा आश्रमले बिल्डिङ बनाउँदैछ, 5 करोड उठाउने लक्ष्यले छ। हिजोबाट सुरु, आजबाट सुरु भयो, हिजो कलश यात्रा। अनि त्यसपछि त्यहाँ चाहिँ श्रीमद् भागवत गीताको चाहिँ त्यहाँ टोटली चाहिँ त्यहाँ चाहिँ नेसी मेमलाई मेरो निमन्त्रणा छ। बरु हजुरलाई टोटली निमन्त्रणा छ, के कस्तो सहयोग गर्नुपर्छ मेरो तर्फबाट हुनेछ। प्रकाश दाईलाई पनि है, फेरि सबैलाई सबैलाई।
अब कोशी प्रदेशमा अरुणजीले गएर गइहालियो, अब तपाईँकोमा नि गइ आइन्छ। कोशी प्रदेशमा नि पाथिभरा अरुणजीले चाहिँ स्थापना, ल पाथिभरालाई मैले उहाँ डाँडाबाट तल बेसीमा सार्छु भनेर सारे के अरे हाम्रो अरुणजीले, त्यहाँ पनि भनेको थियो, त्यहाँ गइहालियो।
यस्तो होइन त, यहाँको चाहिँ कस्तो थियो भने दाइ, त्यो मानव सडक मानवहरूलाई अब भनौँ न यहीँको स्थानीय हामीले अथवा प्रदेश सरकारले अथवा कतै यताउता कसैको बर्थडेमा पनि घरै बर्थडे नमानेर त्यहीँ खाना खुवाइदिने, तिथिहरूमा पनि श्राद्ध नगरेर त्यहीँ खाना खुवाइदिने र एउटा व्यक्तिको घर भाडा लिएर अहिले टोटल कर्णाली प्रदेशमा बाटोमा हिँड्ने मान्छे पाउनुहुन्न कि त्यो बेघर भएको मान्छेहरू।
अब तपाईँकोमा नि पाइन्छ।
अनि त्यो को लागि अहिले चाहिँ त्यो प्रवचन गर्ने गुरुहरूले पनि एक पैसा नलिएर उनीहरूलाई चाहिँ खाना खुवाउने ट्राभलरको मात्रै बिहोर दिएर त्यो के सुरु भएको छ दाइ। उठिसकेको छ आज 1 करोड उठिसक्यो दाइ आजै पहिलो दिनमै। अनि त्यो छ जग्गा चाहिँ अब हामीले वनको जग्गाहरू दिएका छौँ। त्यहाँ चाहिँ बिल्डिङ निर्माण गर्ने भनेर त्यहाँ चाहिँ त्यो लेबर गर्ने मान्छेले नि 2000 3000 दिएको छ दाइ। अब भनौँ मैले लेबर भन्नाले अब म पनि लेबरै हो, तर मैले भन्न खोजेको त्यो गलत अर्थ नलगाएर बुझेर बुझिदिनु होला। त्यहाँ मजाले आफ्नो चाहिँ पकेट मनीहरू आफ्नो परिवारहरूको खर्च जोगाएर हो भने 2-4 हजार त्यस्तो खालको त्यो एकदम राम्रो छ दाइ। यो जुन यो जसको कोही छैन नि त्यो बस्ने ठाउँ हो क्या यो मानव सेवा आश्रम भनेको। अब दाइलाई त यो धेरै मैले किन खोक्नु पर्यो, यहाँ चाहिँ त्यो अभियान चलेको छ दाइ, अहिले चलेको छ। अब पैसा पनि राम्रो उठाएको छ दाइ, 5 करोडको लक्ष्य हो। अब हेरौँ कति उठ्छ। त्यहाँ त्यो प्रवचनहरूले पहिला पहिलाको चाहिँ यज्ञहरूमा डिल भएर आउँदो रहेछन् कि 30-70 अथवा 40-60, जुन त्यो कथा वाचनहरू उनीहरूको टिमहरू हुन्छ नि। यहाँ चाहिँ वान्ली ट्राभल मात्रै हो, मतलब उनीहरूको आउने जाने खर्च र बस्ने र त्यहाँ उनीहरूको लागि त्यो गर्ने कुराहरूमा लाग्ने खर्चहरू मात्रै बिहोरेर उनीहरूले केही पनि नलैजाने तरिकाले त्यो चाहिँ आयोजना भएको छ यहाँ। राम्रो छ दाइ, राम्रो भइरहेछ। म पनि त्यो बिहान चाहिँ उतै काठमाडौँबाट त्यो उता केन्द्रको त्यो पतञ्जलीको त्यो केन्द्रीय अफिसबाट को आहार योगासोगा गराउँछन्। अनि बिहान अझ मर्निङ वाक उता पहाड अलिकति हिल एरियातिर जान्थेँ म, उतातिर गएर ट्याकटुक त्यहाँ पनि उ गर्ने, अनि त्यहाँ यसो दिउँसो गएर त्यहाँ चाहिँ भागवत सुन्ने बडा मजा आउँदो रहेछ दाइ। त्यो त्यहाँ म चाहिँ यसरी चाहिँ टोटल सुनेको थिइनँ। अब यो मैले वान विक म चाहिँ त्यहाँ दिउँसो गएर सुन्ने भनेर भनेको छु। यो राम्रो काम पनि भयो। अब सबैले चाहिँ दान दक्षिणा दिएकै छन् त आफ्नो ल्यागत अनुसार। कसैले चाहिँ एउटा कोठाको भनेको 6,81,000, अनि कसैले 10 लाख, कसैले 15 लाख, त्यस्तै त्यस्तै दिइरह, कसैले हजार, कहिले 500, कसैले कलस काट्ने। अब जस त्यो एकदम फुल्ली चाहिँ टोटली के त्यस्तो राम्रो भएको, राम्रो कामको लागि त पैसा मजाले उठ्दो रहेछ नि। अनि त्यो यता हाम्रो अब प्रदेश सरकारहरूले पनि अब त्यो उसले 1 करोड रुपियाँ मुख्यमन्त्रीले बोले, त्यो त्यस्तै अब छन् धेरै, अब सबै गाउँपालिकाहरू वडाहरू सबैले दिएर चाहिँ दिने भनेका छन्। अलिअलि जे हो भने सहयोग कसैले जग्गा दिए। त्यो यहाँ चाहिँ त्यसको मेन आयोजक भनेको तपाईँको चाहिँ एकदम सामाजिक पार्टी बिनाको मान्छे डाक्टर हाम्रो नवराज केसी, उहाँ चाहिँ स्वतन्त्रबाट काठमाडौँमा बालन उठे जस्तै यहाँबाट स्वतन्त्रबाट तपाईँको मेयर सांसद जे उठ्यो भने सबलाई चाहिँ ऊ बालन जस्तो हिँड्न सक्ने मान्छे हुन् पहिलेदेखि। उनको आयोजनामा गरेको भएको कार्यक्रम हो यो। त्यो न उनले पहिले पनि धेरैदेखि सामाजिक सेवा गर्दै आएका उनी त्यहाँको अभिभावक पनि हुन् फेरि यो मानव सेवा आश्रमको। अहिले यो यस्तो राम्रो प्रोजेक्ट ल्यायो भने चाहिँ मान्छेहरू चाहिँ
लगानी पनि गर्ने अब भनौँ न त्यो ठिकै छ, कति पैसाहरू कता कता खर्च गरेर जान्छ, यस्तो ठाउँमा दिँदा के फरक पर्छ र भनेर भनौँ न आफ्नै भनौँ न एउटा चाहिँ साधारण खर्च जोगाएर पनि दिउँ न त भन्ने खालको कन्सेप्ट। राम्रो प्रोग्राम ल्यायो भने त दिँदो रहेछन् नि मान्छेहरूले, हामीलाई पनि दिउँ दिउँ लाग्ने। अथवा हामी त मैले त प्रत्येक माघेमा यताउतामा त्यहाँ त मैले बुवा आमाको श्राद्ध नगरेर त्यो पैसा जोगाएर त्यहाँ खाना खुवाउँथेँ मैले तिनीहरूलाई। मेरो कुरा त फरक भयो। तर राम्रो प्रोग्राम ल्यायो भने मान्छेहरूले चाहिँ राम्रो चिजलाई चाहिँ डोनेट गर्दा रहेछन् भन्ने कुरा मलाई चाहिँ पूर्ण आभास भयो यसचोटि कुरा चाहिँ।
गर्छन् त्यस्तो कार्यक्रमहरूमा भनौँ न, जाँड रक्सी या अरूहरूलाई बिगार्नलाई हुँदैन है। काहीँ वृद्धाश्रम हुन्छ, काहीँ बच्चाहरूको लागि हुन्छ, काहीँ के को लागि हुन्छ, राम्रै कामको लागि हुन्छ भनौँ न।
भन्दा नि अर्को आजको आवश्यकता भनेको चाहिँ कस्तो भने हाम्रो सोसल इन्जिनियरिङ, सोसल स्ट्रक्चर्सहरू हेऱ्यो भने चाहिँ अब हामीले पछि अब हाम्रो जेनेरेसन बुढो हुने बेलामा हाम्रा छोराछोरीहरूले अरूले चाहिँ टेक केयर गर्लान् भन्ने चाहिँ अब अलिक कम हुँदै बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। अब त्यो भएर ओल्ड एज होमहरू हुँदैन, ओल्ड एज होमहरूमा चाहिँ कन्ट्रिब्युसन गर्ने अनि चाहिँ एज अ ग्रुप सबै पछि त अब तपाईँ पनि बुढो हुन्छ, म पनि बुढो हुन्छ, सबैजना बुढो भएपछि ओल्ड एज होममा कन्ट्रिब्युसन गरेर राख्ने। त्यहाँ अहिले अरू बुढाहरू नै अरू नै बसिरहनु सबै त्यहाँ एउटा सिस्टम इस्टाब्लिस भइसक्छ। अनि जब when we get, हामी जब बुढो हुन्छौँ, हामी जब हामीलाई चाहिँ असिस्टेन्स चाहिन्छ, अर्को असिस्टेन्स चाहिन्छ हो, त्यो बेलामा चाहिँ यो र अहिलेको यो सोसल इन्जिनियरिङ सोसल स्ट्रक्चर हेर्दा चाहिँ अब तपाईँको छोराछोरी नै एभाइलेबल होला जस्तो मलाई चाहिँ लाग्दैन। मलाई किन भन्दा अब सबैका छोराछोरी त विदेश अमेरिका बेलायत छन्, सबैका छोराछोरी अमेरिका बेलायत छन्। अब तपाईँ यहाँ अब त घरमा घरको त्यो उसले त्यो फ्रिजले तपाईँलाई सहयोग गर्दैन, उसले के ग्यास कुकरले सहयोग गर्दैन। हो, त्यस्तो चाहिँ गरे चाहिँ त्यो त्यता चाहिँ सोच्न सकिन्छ यदि कन्ट्रिब्युसनै गर्ने हो भने। त्यसमा तपाईँ आफू बस्नको लागि आफू पनि बस्ने, अरू पनि बसुन्, अरू पनि बसुन्, आफू पनि बसुन्, त्यहाँ एउटा सिस्टम चाहिँ डेभलप होस् भन्ने त्यो एक दुईवटा इनिसिएटिभहरू मैले हाम्रो काठमाडौँमै देखाएको थिएँ। यतातिर चाहिँ कता हो त्यो साँखुतिर कता छ एउटा,
अस्ति नसम्म तपाईँले देवघाट जाने, देवघाटमा किन्ने भन्नुभएको थियो त, अहिले त।
होइन साँखु होइन, काठमाडौँकै साँखुमा साँखुतिर छ एउटा त्यस्तो खाले छ होइन।
ए।
अनि अब अहिले कन्ट्रिब्युसन गरेपछि आफू एट the आफू जहिले आफूलाई बस्नु मन लाग्छ ओल्ड एज होममा।
यहाँ जर्सिङ पौवा पनि छ। उम्,
हो, त्यही जर्सिङ बाबा साँखु त्यही बाटो जान्छ, मैले त्यसै कुरा गरेँ हो, त्यसै कुरा गरेँ हो मैले।
उम्, उम्।
त्यो जर्सिङ बाबा जाने बाटोमा, जर्सिङ बाबा माथि होइन बाटोमा हो। अनि म त गएको छैन, मैले देखाएको छैन। अब त्यो सुने साथीभाइको कुरा सुन्दा त्यस्तो सुनेको त्यो गऱ्यो।
मित्रसेन दालहरू नि। अँ, ऊ अहिले रोपिसक्यो। हजुर हजुर।
त्यो चाहिँ that is the need of the day आजको चाहिँ। किन भन्दा अब तपाईँले छोराछोरीको भरमा अब पछि म बुढो भएपछि मेरो छोराछोरीले टेक केयर गर्छ भन्ने चाहिँ अब म कति सुनिया छ, कति पढिया छ, कति देखिया छ। अब जुन चाहिँ आजको दिनमा यस्तो छ भने अबको 20 वर्ष, अब 30 वर्षपछि ल आजको दिनभन्दा त अझै पनि 20 वर्ष त बाँच्छु, मै बाँच्छु भने 75 मैले आयु तोकिसकेको छु आफैलाई होइन। अब 75 त म आफै बाँच्छु अझै भने त्यस्तो अझै कतिजनाले 80 तोक्नु होला, कतिले 90 तोक्नु होला। 90 इयर्स एज तोकेर तपाईँलाई if you need assistance सबै चाहिँ अब तपाईँ खालि ब्रिदिङको लागि चाहिँ 90 इयर्स बच्नु छ भने अब that is your wish, your life, your body, your wish. But मेरो लागि त अब I don't want to live after 75 because I will become भार to others, to the country. I cannot contribute to the GDP, I cannot contribute to the anything. अब के खालि अब मेरो दिमागले ल त त त तरबुजा के तरबुजा के के दिने भन्छ नि, बुद्धि दिने भन्छ नि, that also gets outdated. त्यो बेलामा दिएका ज्ञानहरू, दिव्य ज्ञानहरू त्यो बेला दिइन्छ नि, अब that gets outdated. अब त्यो यङ्गर जेनेरेसनले मान्दै मान्दैन, कुनै हालतमा पनि मान्दैन त्यो यङ्गर जेनेरेसनले। त्यो भएर एउटा यस्तो सोसल इनिसिएटिभमा चाहिँ त्यतातिर चाहिँ you can think of, कसैले चाहिँ त्यस्तो सोच्नुहुन्छ भने त्यतातिर नि you can think of, there is a one, that is one avenue for the contribution to the social society भनेर भने मैले। अब यसमा अलिकति न्युज ल ऊ हाम्रो केशव सर आउनु भएको छ।
केशव सर नमस्कार।
ल ल अब त मैले पनि फुर्सद पाएँ। ल अब केशव सरको पालो। ल अब केशव सर अब।
ए प्रकाश सर लगायत सबै साथीहरू नमस्कार नमस्कार।
नमस्कार ल सर, अब
र सर, पछिल्लो समय बजारलाई कसरी हेरिराख्नु भएको छ, यसो समरी
दिनु पर्यो त।
बजारको कुरो नगरौँ, अघि प्रकाश सरले गरेकै टपिक ठिक छ।
गर्नुहोस्। आज त देश बनाउने कुरा हो के रे खासमा हुन त।
समाज बनाउनु, समाज बनाउनु, समाज बनाउनु, केशव सरले समाज बनाउनुहुन्छ।
पहिला आफू बन्ने कुरा नै गर्नु पर्यो।
अब समाज हाम्रो सोसल इन्जिनियरिङ, सोसल रिस्ट्रक्चरिङ, हाम्रो यो चिज सोसल रिस्ट्रक्चरिङ, सोसल इन्जिनियरिङ साह्रै नै भत्कियो क्या, हाम्रो भत्कियो त्यो।
हजुर।
अब हामीले त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो।
हो,
कुरो चाहिँ यहाँबाट सुरु भयो।
त्यो ट्र्याकमा ल्याउने त हो, ट्र्याकमा ल्याउने भन्दा पनि अघिदेखि भइरहेको कुरा चाहिँ हामी आफै ट्र्याकमा कसरी लाग्ने भन्ने चाहिँ हो होइन प्रकाश सर? अब कसैले कसैलाई ट्र्याकमा ल्याउन भन्ने कुरा त होइन, अब सक्दैन कसैले कसैलाई अब बुझाउन अनि ट्र्याकमा ल्याउन भन्ने कुरा अब ऊ आउन चाहेन भने कसरी ल्याउने? त्यसकारण अमङ the available best ट्र्याकमा हामी चाहिँ कसरी लाग्ने भन्ने कुरा हो होइन।
केशव सर।
लाइफ त all about the choosing the best alternative for us नि, our self होइन। त्यही हो, अघिदेखि कुरा भइराखेको त्यही हो, राम्रै कुरा भइराखेको छ। मार्केटको कुरा त सधैँ त्यस्तै त हो नि, एउटै कुरा कति सुन्नु मार्केटको होइन। हामीले धेरै बोलेर मार्केटमा धेरै चेन्जेस आउने पनि होइन, त्यो पनि मार्केटको अनुसार राइट ट्र्याकमा आफू कसरी लाग्ने हो कि। मार्केटको कुरा गर्ने भनेको मार्केटलाई ट्र्याकमा ल्याउन सकिँदैन, आफू कसरी ट्र्याकमा लाग्ने भन्ने हो। आज चाहिँ लाइफ ट्र्याकको कुरा भइराखेको, प्रकाश सरको कुरा मैले सुनिराखेको थिएँ, राम्रो लाग्यो मलाई। अर्को साथीको कुरा नि सुनिराखेको थिएँ। This is all about अब यङ्स्टरहरूलाई त्यो कुरा अलि अब के यो कहिलेकाहीँ त यङ हुँदाखेरि त हामी मर्दै मर्दैनौँ जस्तो पनि लाग्छ कि। अब हामी 20 22 25 वर्षको हुँदाखेरि हे के यो मर्ने कुरा किन अहिले सोच्ने जस्तो लाग्थ्यो नि त होइन। तर यो अघिदेखि कुरा भइराखेको छ नि, यो हाम्रो इनर साइड चाहिँ जुन प्रदूषित भइराखेको छ, विचारहरू प्रदूषित भइराखेको छ, बडी माइन्ड सोल प्रदूषित भइराखेको छ, त्यो ट्रेन्ड हेर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेको यङ्गर जेनेरेसन भनौँ न, अब अहिलेको युवाहरूले त्यो चिज हामीले अलिक बढी पछि फिल गऱ्यौँ होला होइन, 45-50 भएपछि फिल गर्न थाल्यौँ होला। यङ्गर जेनेरेसनले अझ चाँडो फिल गर्छ जस्तो लाग्छ कि। किनकि अब अहिले हामी जेनजी भन्छौँ होइन, अब यो पछाडिको अब अहिलेको जुन यो एकदम यङ्स्टरहरू जेनजी, अब जेन अल्फा, उनीहरूको पनि छोराछोरी अथवा अबको एक दशक पछाडिकोलाई जेन अल्फा भनिन्छ। अब जेन अल्फाले अहिले जेनजीले हाम्रो अब यो बेबी बुमर जेनेरेसन, हाम्रो चाहिँ अब बेबी बुमर जेनेरेसन हो खासमा चाहिँ, लाई जसरी त्यो एउटा रियाक्ट because of अब यो परिस्थितिजन्य कारणले भन्छु है मैले चाहिँ, अब आफ्नो बाबुआमालाई छोडेरै जाने कुरा त अब अधिकांश छोराछोरीले गर्दैन होला, तर अब आफ्नो लाइफ हेर्ने कि बाबुआमाको लाइफ हेर्ने भन्ने चोइस भयो भने डेफिनेटली आफ्नै लाइफतिर बढी पल्टा भारी हुन्छ होला होइन। त्यो हामीले पनि त्यही गरेको हो, हाम्रो छोराछोरीले पनि त्यही गर्छ होइन। त्यसकारण यो चाहिँ नेचुरल कोर्स हो भन्छु। अब जेन अल्फाले जेनजीहरूलाई झन् चाँडो त्यो